नमस्कार साथीहरू, टिच अगेन च्यानलमा म अगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ हाम्रो विश्वकै एकदमै एजुकेटेड, एकदमै सुन्दर वर्ल्डकै मोस्ट पपुलर कन्ट्री जापानको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। र सायदै हामी नेपालीहरूको पनि एकदमै उच्च प्राथमिकतामा रहेको देश, चाहे त्यो चाहिँ स्टुडेन्ट भिसामा जानको लागि होस्, चाहे जबको लागि वर्किङ भिसाको लागि होस् या बिजनेस टुरिस्ट भिसाको लागि जापान ड्रिम कन्ट्री रहेको छ। र चाहिँ यो कन्ट्रीको बारेमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू बताउने कोसिस गरेको छु। यसको चाहिँ रोचक तथ्यहरू, यो कन्ट्रीको भौगोलिक बनावटहरू र चाहिँ यो कन्ट्रीमा चाहिँ कसरी एप्लाई गर्ने, हामी नेपालीहरू चाहिँ गएर के के काम पाइन्छ, कसरी जाने, सम्पूर्ण कुराहरू म तपाईहरुलाई चाहिँ बताउने छु। त्यसैले साथीहरू यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। जति पनि जापान जान चाहनुहुन्छ या जापान गइसक्नु भएको छ, जापान जाने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईहरुलाई चाहिँ एकदमै हेल्प हुनेछ भन्ने म चाहिँ यो आशा राखेको छु साथीहरू। त्यसैले अझै पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानललाई अझै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि यस्तै नयाँ कुराहरू मैले चाहिँ अपलोड गरेँ भने तपाईँलाई चाहिँ नोटिफिकेसन आओस् है त। आउनुहोस् साथीहरू, ढिला नगरिकन सुरु गरौँ यसको चाहिँ भौगोलिक बनावटको बारेमा या यसको बारेमा म तपाईँहरूलाई चाहिँ जापानको बारेमा केही सरस्वती रोचक तथ्यहरू र चाहिँ केही नयाँ रोचक कुराहरू म तपाईँलाई राख्दै जानेछु र यसलाई चाहिँ कन्टिन्यू सुन्नुहोला स्किप नगरिकन। र साथसाथै यसको एन्डमा म तपाईँहरूलाई चाहिँ हामीले कसरी एप्लाई गर्न सक्छौँ, पिआरको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन त्यो पनि म तपाईँहरूलाई चाहिँ बताउनेछु र मिल्छ भने कुन कन्डिसनमा मिल्छ, मिल्दैन भने किन मिल्दैन त्यो पनि तपाईँहरूलाई म यो भिडियोमा रहेर बताउनेछु है त। हो साथीहरू, फर्स्ट अफ अल यो जापानको राजधानी भनेको चाहिँ टोकियो रहेको छ। टोकियो एकदमै त्यहाँको ठुलो सिटी र चाहिँ डेभलप सिटी पनि रहेको छ। यो टोकियो चाहिँ यो वर्ल्डकै एकदमै पपुलर राजधानी अथवा मेट्रोपोलिसमा पनि पर्ने गर्दछ र वर्ल्डकै सबभन्दा ठुलो राजधानी पनि पर्ने गर्दछ। त्यस्तै गरी यसको प्रमुख सहरहरूमध्येमा चाहिँ प्रमुख ठुलो अथवा अन्य फेमस सिटीहरूमा चाहिँ ओसाका, क्याटो, साप्पोरो, त्यस्तै गरी हिरोसिमा, योकोहामा, त्यसै नारा, कोबे र नागोया भने चाहिँ यो 8 सिटीहरू चाहिँ यहाँको मेन सिटीहरू र डेभलप सिटीहरू पनि रहेको। त्यस्तै गरी साथीहरू यहाँको कुल क्षेत्रफल रहेको छ 3,77,973 km square रहेको छ। यो झन्डै नेपालभन्दा 2 गुणा ठुलो रहेको छ है त साथीहरू। र साथसाथै यसको बोर्डरमा चाहिँ Russia, China, North Korea, South Korea र त्यस्तै गरी चारैतिरबाट चाहिँ यो सीले घेरिएको छ। भने यो सीले घेरियो, समुद्रले घेरिएको छ। त्यसपछि चाहिँ यो जुन बोर्डरहरू कन्ट्रीहरू छ नि त्यो कन्ट्रीहरू रहेको छ है त। र साथीहरू त्यहाँको सरकार संवैधानिक राजतन्त्र रहेको छ। किङको नाम रहेको छ नारोहित। त्यसै गरी यहाँ जापानमा राष्ट्रिय भाषा, त्यहाँ बोलिने राष्ट्रिय भाषा भनेको जापानिज भाषा नै हो। राष्ट्रिय दिवस भनेर चाहिँ मनाउने गर्दछ फेब्रुअरी 11 मा। त्यहाँको कुल जनसङ्ख्या साथीहरू 2023 को आँकडा अनुसार अहिले जापानमा 12,32,94,513 चाहिँ त्यहाँको टोटल पपुलेसन रहेको छ है त। भनेदेखि चाहिँ प्रति व्यक्ति आय, त्यहाँको व्यक्तिहरूको चाहिँ वर्षभरिको प्रति व्यक्ति आय 33,100 डलर रहेको छ। यो चाहिँ भनेको औसतमा हो है साथीहरू। त्यहाँको चाहिँ म्याक्सिमम मानिसहरूले अराउन्ड 50,000 डलरभन्दा बढी कमाउने गर्दछ। 99% मानिसहरूले चाहिँ शिक्षा प्राप्त गरेको छ जापानमा, त्यो पनि एकदमै क्वालिटी एजुकेसन, हाम्रो जस्तो होइन है। हाम्रो जस्तो गयो ब्ल्याकबोर्डमा हेऱ्यो, घोकायो, इक्जाम दियो, पास गर्यो, त्यसपछि फेरि विदेश गयो है त। यस्तो शिक्षा होइन है साथीहरू। त्यहाँको शिक्षा भनेको प्र्याक्टिकल्ली, टेक्निकल्ली या प्र्याक्टिकली शिक्षाहरू, जुन शिक्षा तपाईँ पढेर तपाईँहरूले केही गरेर खान सक्नुहुन्छ है, त्यो शिक्षा दिइन्छ जापानमा। त्यहाँको करेन्सीको नाम रहेको छ साथीहरू यान रहेको छ। त्यहाँको 1 यानको यहाँको चाहिँ 93 पैसा हुने गर्दछ है, 93 पैसा हुने गर्दछ त्यहाँको 1 यानको है त। भनेदेखि त्यहाँको इन्टरनेसनल कोड, जस्तो हाम्रो नेपालको इन्टरनेसनल कोड के छ भने +977 छ भने जापानको इन्टरनेसनल कोड रहेको छ साथीहरू +81 चाहिँ त्यहाँको इन्टरनेसनल कोड रहेको छ। त्यस्तै त्यहाँको राष्ट्रिय खेल भनेको सुमो हो। यस्तो मोटो मोटो मान्छेहरू कुस्ती खेलेको हुन्छ नि, त्यो चाहिँ खेल भनेको जापानको राष्ट्रिय खेल हो है त साथीहरू। र साथीहरू धर्मको कुरा गर्दाखेरि चाहिँ 84% मान्छेहरू सिन्धो अथवा बौद्ध धर्म मान्ने मान्छेहरू त्यहाँ बस्नुहुन्छ।
त्यहाँ चाहिँ यो धर्मकै बाहुल्यता रहेको छ है त। भनेको साथीहरू टापु नै टापुले बनेको देश हो। यो देशमा चाहिँ 6800 लगभग चाहिँ सानो सानो टापुहरू रहेको छ भने मेन गरेर चारवटा टापुले चाहिँ यो जापान बनेको छ। मेन टापु भनेको चारवटा छ। यो चारवटा टापुको देश नै एउटा चाहिँ जापान हो है त। र यो चारवटा टापुको नाम रहेको छ साथीहरू होक्काइडो, त्यस्तै होन्सु, अनि सिकोकु र क्यासु। यो चारवटा पहाडहरू अथवा चारवटा टापुहरू मिलेर चाहिँ यो जापान कन्ट्री बनेको छ भने। र साथीहरू यहाँको 76.2 भूभाग चाहिँ छ र चाहिँ खाद्यान्नको मामलामा जापान आत्मनिर्भर छैन है। र यो प्रायःजसो खाद्यान्नहरू अरू कन्ट्रीहरूबाट मगाउनु पर्दछ भनेदेखि माछा चाहिँ 100मा चाहिँ 28% माछाहरू अन्यत्र अरू कन्ट्रीहरूबाट मगाउने गर्दछ जापानले, किनकि त्यहाँको चाहिँ मेन डिस भनेको चाहिँ माछाहरू। प्रायः जापानिज मान्छेहरूले चाहिँ यो चाहिँ रातो मासुहरू भन्दा पनि या चाहिँ माछाहरू खाने गर्दछ। त्यसैले 28% माछाहरू चाहिँ अन्यत्र कन्ट्रीहरूबाट मगाउने गर्दछ है त साथीहरू। र चाहिँ अर्को दुःखद कुरा साथीहरू, यहाँ चाहिँ वर्ल्ड वारको सेकेन्ड वर्ल्ड वारको टाइममा चाहिँ एउटा atomic प्रहार भएको थियो, एटमिक एट्याक भएको थियो अमेरिकाद्वारा चाहिँ Hiroshima र नागासाकीमा।
On 6 August 1945, American bomber Enola Gay dropped an atomic bomb on the Japanese city of Hiroshima.
र चाहिँ 6 and 9 अगस्तमा चाहिँ यो भएको थियो 1945मा है त। र चाहिँ साथीहरू यो चाहिँ 1945को अन्तसम्म साथीहरू तपाईँलाई यो आँकडा सुनेर पनि तपाईँलाई अचम्म या कहाली लाग्छ है, 1,40,000 मानिसहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो है चाहिँ यो चाहिँ अन्त्यसम्ममा।
The bomb, called as Little Boy, was equivalent to the power of 15,000 tons of TNT and left a terrifying mushroom cloud. The lingering effects of the atomic bomb would affect people for years to come.
यो जम्मा यो हिरोसिमामा मात्रै साथीहरू 1945को अन्तमा 1,40,000 जना मान्छेले चाहिँ ज्यान गुमाउनु परेको थियो भनेपछि यो कति ठुलो चाहिँ नरसंहार होला, तपाईँ आफै चाहिँ एउटा चाहिँ गेस गर्न सक्नुहुन्छ भनेदेखि।
This was the first time that atomic weapons had been used in war. This changed the world. And just 3 days later, a second bomb was dropped on Nagasaki.
अर्को रहेको छ साथीहरू नागासाकीमा चाहिँ अराउन्ड 74,000 74,000 जना मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो।
Nazi Germany was researching on nuclear weapons.
त्यसको कैयौँ वर्षहरूसम्म त्यहाँको मानिसहरू चाहिँ paralysis, Cancer, यो थुप्रै रोगहरूसँग जुझ्नु परेको थियो।
The US had been working on developing an atomic weapon since 1940. Then in July 1945, the US conducted its first test in a desert in New Mexico.
मान्छे चाहिँ लुडो लङ्गडो जन्मने, अपाङ्ग हुने, यो चाहिँ एटमिक प्रहारको यो विकिरणले गर्दाखेरि यस्तो चाहिँ खण्डरमा परिणत भएको थियो जापान। तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ, यो भिडियो पनि तपाईँले देख्न सक्नुहुनेछ।
By then, the war was over. Germany had already been defeated, but the war against Japan in the Pacific continued.
यति चाहिँ तपाईँको जापानलाई चाहिँ पीडा भएको थियो चाहिँ Hiroshima र नागासाकीमा चाहिँ वार हुनाले। र अर्को कुरा साथीहरू, यो वारबाट नै जापानले यति मनमा लागेर आफ्नो देशप्रति काम गर्यो कि या चाहिँ देशलाई बनाउनको लागि चाहिँ जापानिजहरूले चाहिँ योगदान गरे कि त्यो तपाईँहरू यो अहिलेको Hiroshima र नागासाकीलाई चाहिँ यो सिटीहरूलाई हेरेर तपाईँहरू आकलन गर्न सक्नुहुनेछ।
President Truman was advised to not invade Japan, so Truman ordered the use of this new weapon to bring an end to the war. On August 15th, Emperor Hirohito announced
जापानले त्यो खण्डर भएको हिरोसिमा र नागासाकीलाई चाहिँ केही वर्षमै अन्यत्र ठाउँबाट त्यहाँ तपाईँको उत्पादन पनि हुन सक्ने थिएन, यो चाहिँ खेतीयोग्य जमिन पनि थिएन, बस्न लायक चाहिँ सिटी पनि थिएन, जम्मै खण्डर भएको थियो। त्यस्तो ठाउँलाई चाहिँ जापानको मान्छेहरूले अन्यत्र कन्ट्रीहरूबाट माटो ढुङ्गा सबै ल्याएर फेरि रिस्ट्रक्चर खेतीयोग्य या चाहिँ मानव चाहिँ बस्न योग्य चाहिँ बनाएको थियो है त साथीहरू। भनेपछि तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ कति चाहिँ लगनशीलता रहेछ जापानिजहरूमा र चाहिँ कति उहाँहरू चाहिँ कामप्रति या चाहिँ आफ्नो टाइमप्रति कति चाहिँ एउटा पङ्क्चुअल हुनुहुँदो रहेछ भन्ने कुराहरू हामीले उहाँहरूबाट सिक्नुपर्छ है त साथीहरू। नेपालभन्दा केही ठुलो देश जापान हो र त्यहाँ चाहिँ हाम्रो नेपालमा जम्मा 3 करोडको हाराहारीमा चाहिँ पपुलेसन छ भने जापानमा 12 करोडको हाराहारीमा चाहिँ पपुलेसन रहेको छ है त साथीहरू। र चाहिँ त्यहाँको चाहिँ टोकियो मेन क्यापिटल सिटीमा मात्र चाहिँ 3 करोड 50 हजारजना मान्छेहरू चाहिँ बस्नुहुन्छ मेन क्यापिटल सिटीमा मात्रै। भनेपछि त्यहाँ क्यापिटल सिटी कति ठुलो होला तपाईँ आफै आकलन गर्न सक्नुहुनेछ है त साथीहरू। त्यसैले साथीहरू त्यहाँको घरहरूको चाहिँ स्ट्रक्चर देख्नुभयो भने एकदमै सानो सानो र चाहिँ कोठाहरू पनि एकदमै स्पेस एकदमै कम, एउटा बेडको एउटा कोठा हुने गर्दछ है। मेरो चाहिँ साथीहरू केही जानुभएको थियो, रुम देखाउनुहुन्थ्यो, सानो कोठा, त्यसमाथि फेरि चाहिँ एउटा रुम जस्तो, अब खाट पनि तला तलाको है, त्यसैमा चाहिँ कपबोर्डहरू तपाईँले राख्ने सामानहरू सबै त्यसैमा एडजस्टेबल गर्ने। त्यो टेक्नोलोजीको मामलामा फेरि जापान एकदमै अगाडि छ, त्यसैले सम्पूर्ण कुराहरू अरेन्ज गरेर त्यहीँ राख्नुपर्ने त्यस्तो कन्डिसन हुन्थ्यो। र कोठा पाइन पनि एकदमै गाह्रो र रेन्ट पनि महँगो, त्यस्तो चाहिँ प्रब्लम पनि जापानमा छ। किनकि तपाईँलाई थाहा भइहाल्यो जापानमा पपुलेसन एकदमै मान्छे, अब मानव बस्ती योग्य जमिन एकदमै कम, मानिसहरू एकदमै धेरै भएको कारणले गर्दाखेरि यस्तो गर्नु परेको हो है त। साथीहरू जापानमा 98% मान्छेहरू जापानिज नै लोकल, त्यहाँको लोकलै हुनुहुन्छ, अन्यत्र कन्ट्रीहरूबाट आएर बसेको छैन, हुनु हुँदैन। जस्तै अब अन्यत्र कन्ट्रीमा जानु भने चाइनिज हुन्छ, त्यहाँको इन्डियनहरू थुप्रै कन्ट्री अरू कन्ट्रीहरूबाट आएर त्यहाँ चाहिँ बसेर चाहिँ नागरिकता लिएको त्यस्तो छ। जस्तै हाम्रो नेपालमा पनि इन्डियाबाट आएको, अब नेपालको चाहिँ इन्डियामा गएको त्यस्तो छ नि, त्यहाँ चाहिँ त्यस्तो छैन। आवत जावतमा चाहिँ प्रायः जसो मानिसहरूले चाहिँ ट्रेनै युज गर्नुहुन्छ। मेट्रो ट्रेन जापानको एकदमै फेमस छ। चाहिँ यो प्राय मेट्रो ट्रेनमा चाहिँ सबभन्दा पहिला चाहिँ डेभलप गर्ने या चाहिँ अगाडि राम्रो स्ट्रक्चरहरू बनाउने या चाहिँ राम्रो राम्रो मेट्रोहरू बनाउने कन्ट्रीमा पनि एउटा जापान रहेको छ। र बुलेट ट्रेन 320 किलोमिटर पर आवर चाहिँ यसको स्पिड रहेको छ। हावाको गतिमा एकदम तेज बिजुलीको गतिमा चल्छ यो ट्रेन। यो ट्रेन चाहिँ जापानमै तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँ जापान जाँदै हुनुहुन्छ वर्किङ भिसामा या काम गर्नको लागि जाँदै हुनुहुन्छ भनेदेखि अथवा अन्य कुनै कार्यको लागि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ टाइमको एकदमै पङ्क्चुअल हुनुपर्नेछ। यदि तपाईँको टाइम छ 10 बजे तपाईँ ड्युटीमा हाजिर हुनुपर्नेछ भने 10 बजेर 1 मिनट 2 मिनट गयो भने पनि तपाईँहरू त्यहाँ हाजिर हुन पाउनुहुने छैन। त्यस्तो स्ट्रिक्ट रुल रहेको छ। यो तपाईँले जानिराख्नुपर्छ है त। हामी नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि 10 बजे भनेपछि ए 10:30 11 आफ्नै त हो नि भनिन्छ नि, त्यस्तो हुँदैन है। Excuse, no excuse. त्यसै कारणले जुन टाइमको महत्त्व सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको भावना छ नि, त्यो कारणले पनि जापान अहिले यति तरक्की गरेको छ है त। र अर्को कुरा साथीहरू, जापानमा एउटा रोचक तथ्य, मोटो हुनु पनि एउटा गैर कानुनी हो। त्यहाँ चाहिँ मोटोपनालाई एउटा गैर कानुनी मानिन्छ, त्यहाँ मोटो हुन पाइँदैन। तपाईँहरूले गर्लफ्रेन्ड या बोयफ्रेन्ड भाडामा पनि खरिद गर्न सक्नुहुनेछ यदि तपाईँहरू एक्लोपन महसुस गर्नुभयो, किनकि जापान भनेको एकदम बिजी कन्ट्री हो है। एकदमै त्यहाँको लाइफ एकदमै बिजी लाइफ। तपाईँ स्टुडेन्ट भिसामा या वो स्टुडेन्ट भिसामा जानुभयो भने अझ सुरुको चाहिँ 5-6 महिना तपाईँ एकदमै स्ट्रगल गर्नुपर्ने छ, किनकि आफ्नो पढाइ पनि गर्नुपऱ्यो, काम पनि गर्नुपऱ्यो। जम्मा घन्टामा के अरे दिनमा चाहिँ तपाईँ 4-5 घन्टाभन्दा सुत्न पाउनु हुँदैन है त। यो खुद मेरो भाइले पनि उहाँ गएर फेस गरेर उहाँले भन्नुभएको थियो यस्तो यस्तो प्रब्लम छ, यहाँ चाहिँ खान बस्न त तपाईँको म्यानेजै हुँदैन। एनी टाइम अब काम गर्ने पढाइ गर्ने तपाईँको सुत्नु भनेको त जम्मा 4-5 घन्टाभन्दा पनि त्यसैमा चाहिँ सबै कुराहरू गर्ने हो भन्नुहुन्थ्यो। एकदमै बिजी होइन्छ है। एकदम त्यहाँको थुप्रै मानिसहरूमा चाहिँ के समस्या देखिन्छ त भन्दाखेरि साथीहरू, त्यहाँको चाहिँ स्ट्रेस र चाहिँ त्यहाँ एकदमै एक्लोपना महसुस गर्ने त्यसो चाहिँ प्रब्लमले गर्दाखेरि यो समस्याहरू थुप्रै भएको कारणले जुधिरहेको छ जापान। त्यसैले मानिसहरू एकदमै एक्लोपन महसुस गर्ने यस्तो प्रब्लम हुने गरेकोले त्यहाँ चाहिँ भाडामा तपाईँले गर्लफ्रेन्ड या बोयफ्रेन्ड लिन सक्नुहुन्छ केही पैसा तिरेर। जुन व्यक्ति तपाईँसित रहनेछ, तपाईँको चाहिँ कुराहरू तपाईँले जति पनि मनमा जो पीडा छ त्यो तपाईँले पोख्नु भएन, उसले सुनिदिनेछ, उसले रेस्पोन्स पनि गरिदिनेछ। यो चाहिँ सबै भाडामा है, गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस्, तपाईँको बाबा आमा यस्तो पनि त्यहाँ मैले सुनेको है। यसरी भाडामा लिन, किनेर लिन मिल्ने, केही टाइमको लागि तपाईँले टाइम स्पेन्ड गर्नको लागि उहाँसँग त्यस्तो चाहिँ सिस्टम छ अरे है त। र अर्को कुरा के छ त भन्दा मान्छेले चाहिँ काम बिजी एकदमै, अनि कडल क्याफे भन्ने त्यहाँको एउटा क्याफे रहेको रहेछ साथीहरू, जुन तपाईँहरू विदेशी तथा स्वदेशी पर्यटक या चाहिँ त्यहाँको कामदारहरूले पनि युज गर्न सकिने। त्यो क्याफेमा गएर गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड अथवा तपाईँ गएर त्यहाँ रेस्ट गर्न सक्ने, बस्न सक्ने, क्याफेमा सुत्न सक्ने, आराम गर्न सकिने, त्यो हर जग्गामा चाहिँ क्याफेहरू छ जहाँ गएर तपाईँहरू आराम रेस्ट गर्न सक्नुहुनेछ है त। यो स्वदेशी या विदेशी सबैलाई चाहिँ खुल्ला छ। र अर्को कुरा साथीहरू, टेक्नोलोजी या नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्ने मामलामा त अब जापानलाई सायदै कुनै कन्ट्रीले भेट्छ होला। यदि कुनै कन्ट्रीले एक कदम सोच्छ भने जापानले 2-3 कदम सोचिसकेको हुन्छ है। यस्तो टेक्नोलोजीमा यति धेरै फास्ट र हामीले कुनै कन्ट्री अब कुनै पनि चिजहरू इलेक्ट्रोनिक ग्याजेटहरू या इलेक्ट्रोनिक आइटमहरू खरिद्न गयो भने यदि मेड इन जापान लेखेको छ भने हामीले त्यसलाई अरूभन्दा एक्स्ट्रा पैसा तिरेर किन्छौँ होइन त, किनभने त्यो एकदम ओरिजिनल राम्रो हुन्छ भनेर। भनेपछि टेक्नोलोजीमा एकदमै राम्रो चाहिँ एउटा प्रोडक्टहरू पाइन्छ जापानमा र चाहिँ नयाँ नयाँ प्रोडक्ट र एउटा इन्भेन्सन पनि नयाँ नयाँ तरिकाको चिजहरू पनि त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। पुरा त्यहाँ चाहिँ भेन्डिङ मेसिन भन्ने हुन्छ साथीहरू। भेन्डिङ मेसिनमा चाहिँ अन्यत्र कन्ट्रीहरू या हाम्रै एयरपोर्टमा पनि तपाईँहरूले चाहिँ केही सिक्का राख्नुभयो भने त्यहाँबाट हामीले कोल्ड ड्रिङ्क या कफी, टी अथवा चाहिँ चिप्सहरू लिन सकिन्छ नि त, त्यस्तो हुन्छ। अन्यत्र कन्ट्रीहरूको मेन मेन सिटीहरूमा पनि यस्तो छ, तर त्यहाँबाट चाहिँ सीमित केही आइटमहरू मात्रै जस्तै तपाईँहरूले खरिद्न सक्नुहुनेछ, कोल्ड ड्रिङ्क अथवा कफी, टी अथवा चाहिँ तपाईँहरूले म्याक्सिमम् खरिद्न सक्नुभयो भने चिप्सहरू खरिद्न सक्नुहुनेछ। तर जापानको हर गल्लीमा तपाईँहरूले चाहिँ यो वेन्डिङ मेसिनहरू पाउन सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले जुन वेन्डिङ मेसिनबाट पैसा हालेर तपाईँले चाहिँ हर चिज तपाईँले लागेको किन्न सक्नुहुन्छ। जस्तै स्पोर्ट आइटमहरू भयो, तपाईँको चाहिँ अब सर्ट प्यान्ट, सुजहरू भयो, खाद्यान्नको सामग्री भयो, एगहरू भयो, हर चिज तपाईँले चाहिँ त्यहाँबाट खरिद गर्न सक्नुहुनेछ। जापानले एउटा यस्तो चाहिँ वासिङ मेसिनको इन्भेन्ट गरेको छ कि जुन चाहिँ वासिङ मेसिनमा तपाईँले कपडा हालिसकेपछि पानी राख्नको जरुरतै पर्दैन, बिना पानी पनि तपाईँको कपडा धोइन्छ।
Here's no one's idea of an exciting topic, doing the laundry. But just one typical load of wash drives up your electric bill and uses more than 400 gallons.
त्यस्तो चाहिँ washing machine पनि जापानले बनाएको छ साथ। र त्यहाँ एउटा साथीहरू टिपिके गेट टावर बिल्डिङ भन्ने रहेको छ, जुन बिल्डिङबाट एकदमै संसारमा सबैभन्दा भूकम्प जाने देश कुन हो त भनेर हामीले चिन्न सक्छौँ, जापान है त।
हामीले सानसानोमा पनि क्विजहरूमा हामीले पढ्ने गर्थ्यौँ नि, अब संसारमा सबभन्दा धेरै चाहिँ अर्थक्वेक जाने या भूकम्प जाने देश कुन हो त भन्दाखेरि जापान भनेर सुन्थ्यौँ है। यो चाहिँ प्रब्लम जापानले कैयौँ वर्षदेखि फेस गरिरहेको छ र यो अर्थक्वेकले गर्दाखेरि थुप्रै धनजनको क्षति पनि, सुनामीहरू आउने चाहिँ त्यहाँ अर्थक्वेकहरू जाने एकदमै प्रब्लम भइरहेको छ। यो प्रब्लमबाट जापान फेस गरिरहेको छ र रिकभर पनि त्यही गतिले गर्छ है त जापानले। र यो समस्याबाट अब चाहिँ यो फेरि चाहिँ मान्छेलाई चाहिँ यति माथि मान्छेलाई केही इफेक्ट नपरोस् र मान्छेको धनजनको सुरक्षा होस् भनेर जापानले, तपाईँ सुन्दा नै आश्चर्य लाग्ला है, त्यो हाउसहरू छ नि, घरहरू जापान जसरी अर्थक्वेक आउँदाखेरि भूकम्प हल्लिँदाखेरि चाहिँ हल्लिन्छ नि जमिनहरू, त्यसरी नै घर पनि एडजस्टेबल हल्लने घरहरू बनाएको छ। जुन तपाईँले यदि भूकम्प गइहाल्यो भने पनि तपाईँ चाहिँ त्यो घर भत्किने छैन या तपाईँ सुरक्षित त्यो घरभित्रै सुरक्षित हुनुहुनेछ है त। र चाहिँ यो घरहरू जापानले यस्तो तरिकाले डिजाइन गरेको छ कि जुन भूकम्प जाओस्, आँधीबेरी आओस् तापनि त्यो घरहरू तपाईँको हल्लने यो चाहिँ भत्कने छैन। एडजस्टेबल घरहरू रहेको छ, स्ट्रेच गर्न सक्ने, तलमाथि गर्न सक्ने, यस्तो हल्लिन सक्ने घरहरू बनाएको छ जुन स्ट्रक्चर भूकम्प आउँदाखेरि पनि ढल्दैन। र अनि यो थुप्रै अब अनौठो अनौठो कुराहरू तपाईँले यहाँ जापान जानुभयो भने भोग्न देख्न या चाहिँ फिल गर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ अब चाहिँ जापानमा एउटा त्यो पानीबाट चल्ने चाहिँ त्यो गाडी पनि बनाएको थियो भन्ने कुराहरू छ। अब हाइड्रोजन गाडीहरू पनि जापानले बनाएको थियो साथीहरू। त्यस्तै गरी अब टोयोटा, होन्डा जस्तो ठुल्ठुलो कम्पनीहरू पनि जापानमा रहेको छ। अब थुप्रै कुराहरू छ जुन मैले तपाईँलाई यसरी एक्सप्लेन गर्दै जाँदा एकदमै लामो हुन जान्छ साथीहरू भिडियो। र अब म तपाईँहरूलाई चाहिँ सरस्वती हाम्रो यो चाहिँ भिसा, हामी जापानमा के के कुन कुन भिसामा जान सक्छौँ, यहाँ चाहिँ कुन कुन कसरी जान सकिन्छ, अब बिना भाषा, अब जापान जान साथीहरू सबभन्दा पहिला त भाषा सिक्नुपर्छ है त साथीहरू। हाम्रो जापानिज ल्याङ्ग्वेज हामीले जानिएन, अब जापानिज ल्याङ्ग्वेजमा हामीलाई चाहिँ इक्जाम दिनुपर्ने हुन्छ या चाहिँ इन्टरभ्यू हुन्छ, त्यो हामी पास भइएन भने जापान जान सकिँदैन। त्यो चाहिँ तपाईँले चाहिँ याद राख्नुहोला। जापान जानको लागि मेन भनेको त्यहाँ अरू भाषा बोलिँदैन जापानमा, जापानिजै हो, तपाईँले जापानिज भाषा जान्नु नै पर्छ है त। र चाहिँ अब जापानले दिने भनेको मेन 20वटा भिसाहरू रहेको रहेछ साथीहरू। मेन त 20वटा सेक्टरमा क्याटेगोरी रहेको रहेछ, त्यसमा चाहिँ 7वटा चाहिँ भिसा नेपालीलाई चाहिँ छुट्याएको रहेछ। र सबभन्दा प्रथम रहेको छ साथीहरू स्टुडेन्ट भिसा है। एक्सप्लेन गर्दै पनि जानेछु, नोट गर्नुहोला। स्टुडेन्ट भिसा रहेको छ। स्टुडेन्ट भिसामा चाहिँ तपाईँ +2 पास गरेर पनि जान सक्नुहुन्छ र ब्याचलर पास गरेर पनि जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले N5 language तपाईँले सिक्नुपर्नेछ। जापानिज ल्याङ्ग्वेज N5 भनेको यो बेसिक ल्याङ्ग्वेजको त्यहाँको बेसिक कोर्स हो। यो कोर्स तपाईँले कम्प्लिट गर्नुभयो, 2-3 महिना, 1-2 महिना तपाईँ पढेर पनि कति साथीहरूले नाम निकाल्नु भएको छ। यो चाहिँ कोर्स पढेर यदि तपाईँ चाहिँ जानुभयो भने तपाईँहरूले पढ्नुभयो र तपाईँ यदि इक्जाममा पास हुनुभयो भने तपाईँ कुनै पनि कन्सल्टेन्सीबाट चाहिँ जान सक्नुहुनेछ। र अर्को कुरा साथीहरू के भन्नुहुन्छ थुप्रै साथीहरूले भन्दाखेरि सर त्यहाँ चाहिँ ब्याचलर गरेर जान, ब्याचलर पास गरेर मास्टरको लागि जान ठिक होला कि +2 गरेर चाहिँ जान ठिक होला भनेर सोध्नु भएको छ। म तपाईँलाई सजेस्ट गर्छु +2 नै पास गरेर जाँदाखेरि राम्रो, किनकि यहाँ तपाईँले +2 पढ्न थाल्नुभयो भने 4 वर्ष त तपाईँ यहाँ पनि पढ्नुपर्ने छ। यहाँ चाहिँ के हुन्छ त भन्दा यो हाम्रो शिक्षा नीति या चाहिँ हाम्रो एजुकेसन भनेको कहीँ भ्यालु नै छैन है त, भ्यालु नै छैन। तपाईँ पास हुनुभयो भने पनि भ्यालु छैन। तर जापान गएर तपाईँ +2 क्लियर गरेर तपाईँ चाहिँ ब्याचलर क्लियर गर्नुभयो जापानमा भने त्यसको चाहिँ भ्यालु छ। जापानिज अब चाहिँ एजुकेसनको एकदमै भ्यालु छ वर्ल्डमै है, तपाईँले भ्यालु हुनेछ। र अर्को कुरा तपाईँले जब त्यहाँको ल्याङ्ग्वेजहरू पनि चाँडो सिक्नुहुनेछ, जबहरू पनि एकदमै काम गर्दै कमाउँदै त्यहाँदेखि आफ्नो चाहिँ कमाउँदै तपाईँहरूले चाहिँ घरमा पनि अब चाहिँ फाइनेन्सियली हेल्प पनि गर्न सक्नुभयो, आफ्नो लाइफ पनि सेटल गर्दै जान सक्नुहुनेछ है जापानमा। सुरुको चाहिँ 5-7 महिना तपाईँले स्ट्रगल गर्नुपर्नेछ। यदि तपाईँ 5-7 महिना त्यहाँ टिक्नुभयो र राम्रो गर्नुभयो भने त्यसपछि तपाईँहरूले चाहिँ आरामसँग आफ्नो लाइफ चाहिँ सेटल गर्न सक्नुहुनेछ है त। यदि तपाईँहरू +2 गरेर जानुभयो र चाहिँ 4 वर्ष उहाँ गएर अब ब्याचलर कम्प्लिट गर्नुभयो भने 4 वर्षपछि फेरि तपाईँले चाहिँ स्टुडेन्ट भिसामा स्टुडेन्ट भिसाबाट चाहिँ वर्किङ भिसामा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। वर्किङ भिसा लागेपछि त तपाईँहरूलाई चाहिँ टेन्सनै भएन, किनकि तपाईँहरूले चाहिँ आफ्नो अब श्रीमान श्रीमती पनि लिएर जान सक्नुहुनेछ। र त्यस्तै गरी ब्याचलर पास गरेर मास्टरको लागि जानुभयो भने तपाईँहरूले चाहिँ 2 वर्ष पढ्नुपर्नेछ। 2 वर्षपछि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ वर्क भिसामा है त। र अर्को रहेको छ, अर्को भिसा रहेको छ साथीहरू टुरिस्ट भिसा। यो भिसा चाहिँ 90 दिनको भिसा हुने गर्दछ। अर्को भिसा रहेको छ स्पोर्ट भिसा, जो खेलाडीहरूको लागि रहेको छ साथीहरू स्पेसल यो स्पोर्ट भिसा। त्यस्तै गरी अर्को भिसा रहेको छ सेलिब्रिटी भिसा। तपाईँहरूलाई थाहा नै होला नि त, अब सेलिब्रिटी भिसा भनेको चाहिँ अब कन्सर्टमा जानुहुन्छ कतिपय हाम्रो चाहिँ कलाकारहरू है, उहाँहरूको लागि यो बनाइएको भिसा यो सेलिब्रिटी भिसा। र अर्को रहेको छ बिजनेस भिसा। बिजनेस भिसा पनि तपाईँहरूलाई चाहिँ त्यहाँ गएर कुनै बिजनेस गर्न चाहनुहुन्छ, थुप्रै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ जो बिजनेस गरेर सेटल भएर बस्नु भएको, उहाँहरू त्यो भिसा लिएर बिजनेस भिसा लिएर त्यहाँ गएर आफूले बिजनेस गरेर बस्न पनि सक्नुहुनेछ है त। र बिजनेस गर्नको लागि पनि तपाईँले ल्याङ्ग्वेज आउनु पर्यो, ल्याङ्ग्वेज जान्नुभयो भने चाहिँ सजिलो हुन्छ है, त्यो चाहिँ नोट गर्नुहोला। र अर्को रहेको छ साथीहरू डिपेन्डेन्ट भिसा। यो डिपेन्डेन्ट भिसा भनेको तपाईँको श्रीमान या श्रीमती उहाँ अलरेडी गइसकेको छ र उहाँले चाहिँ वर्किङ भिसा लागेको छ र उहाँले तपाईँलाई बोलाउन चाहनुभयो भने तपाईँहरू चाहिँ यदि तपाईँ चाहिँ डिपेन्डेन्टमा जानुभयो भने जम्मा हप्तामा 28 घन्टाभन्दा काम गर्न मिल्दैन। त्यस्तै गरी स्टुडेन्ट भिसामा जानुभयो भने पनि हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न मिल्दैन है त। यो नोटिस गर्नुहोला। त्यहाँभन्दा बढी काम गर्नुहुन्छ भने लुकीछिपी इलिगल्ली त्यहाँ सब पक्रिया थाहा भयो भने समस्या आउन सक्छ, त्यो चाहिँ नोट गर्नुहोला है त। अर्को रहेको छ साथीहरू यो चाहिँ वर्किङ भिसा है। अब वर्किङ भिसामा कसरी जाने भन्नको लागि साथीहरू, वर्किङ भिसामा चाहिँ अब आजभन्दा केही वर्ष अगाडि नेपाल सरकार र जापान सरकारबिच एउटा सम्झौता भएको थियो, श्रम सम्झौता सायद। त्यसमा चाहिँ तपाईँ यदि वर्क भिसामा जान चाहनुहुन्छ भने त्यहाँको भाषा परीक्षा पनि पास हुनु पर्यो र स्किल टेस्ट पनि पास हुनु पर्यो। यदि भाषा परीक्षा र स्किल टेस्ट पास हुनुभयो भने तपाईँ वर्किङ भिसामा जान सक्नुहुन्छ। हस्पिटालिटी सेक्टरमा, रेस्टुरेन्टहरूमा चाहिँ अनि केयर गिभरको लागि यस्तो कामहरूमा तपाईँ जान सक्नुहुन्छ। र अर्को कुरा, अब यो चाहिँ वर्क भिसामा जानको लागि तपाईँले चाहिँ N4 लेभलको चाहिँ ल्याङ्ग्वेजहरू पास गर्नुपर्नेछ। यो बेसिकभन्दा अलिकति वान स्टेप माथिको हो र हार्ड पनि हुन्छ है त। र अर्को रहेको छ साथीहरू, अर्को कुरा सोध्ने भने तपाईँहरूले चाहिँ सर यहाँ त कुनै पनि भाषै नपढिकन पनि थुप्रै मानिसहरू जानुभएको छ, जापान गइरहेको छ भन्ने कुरामा चाहिँ यदि तपाईँको साथी या आफन्तहरूको अलरेडी त्यहाँ बिजनेस छ या चाहिँ होटलहरू छ या रेस्टुरेन्टहरू छ भने उहाँहरूले तपाईँहरूलाई चाहिँ भिसा दिएर बोलाउन सक्नुहुन्छ। त्यसको लागि कुनै पनि भाषाहरू चाहिँदैन, तर तपाईँहरूले केही बेसिक नलेजहरू राख्नुहोला है त, त्यहाँ जानुभयो भने सजिलो हुनेछ। र अर्को कुरा रहेको छ साथीहरू, अब यो पिआर, मैले तपाईँहरूलाई भन्न चाहेको चाहिँ पिआर पनि बनाउन सकिने रहेछ साथीहरू जापानमा। तर पिआर बनाउनको लागि तपाईँहरूले त्यहाँ 7 इयर कम्प्लिट गरेको हुनुपर्ने रहेछ र N1 लेभलको चाहिँ ल्याङ्ग्वेज त्यहाँ भाषा परीक्षा हुन्छ साथीहरू, त्यो चाहिँ तपाईँले क्लियर गर्नुभयो, एक्जाम पास गर्नुभयो भने मात्र तपाईँहरूले चाहिँ यो चाहिँ पिआर पाउन सक्नुहुनेछ। तर आइडेन्टिटी कार्डको लागि तपाईँले एप्लाई गर्न सक्नुहुने छैन है साथीहरू। जापानले कुनै पनि दोस्रो कन्ट्रीको मान्छेलाई चाहिँ आइडेन्टिटी कार्ड दिँदैन है त, नेसनल कार्ड अथवा चाहिँ नागरिकता दिँदै रहेनछ। अझै तपाईँले पिआर चाहिँ 7 वर्षपछि यो अलिकति टफै होला साथीहरू। N1 लेभलको लेख्न पढ्न खरेर तपाईँले जान्नुभयो भने तपाईँले चाहिँ त्यहाँको चाहिँ पिआर पाउन सक्नुहुनेछ 7 year complete, after 7 year complete है त। र साथीहरू आजको यो भिडियोमा यति नै, भिडियो अलरेडी लामो भइसक्यो। र साथीहरू अर्को भिडियोमा यस्तै केही नयाँ जानकारीहरू लिएर आउनेछु। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त नमस्ते।